जस्तै तपाईँले वर्ल्ड रेकर्ड तोड्नु भएको छ एउटा इन्डियन क्रिकेटको जो एकदमै ठुलो नेम हो सिक्स सिक्सेस हानेर होइन, यो अहिलेको यो फ्रेन्चाइज, यो सुदूरपश्चिम फ्रेन्चाइजबाट पनि देख्न सकिन्छ तपाईँले सिक्स सिक्सेस हानेको?
अब त्यो कहिलेकाहीँ हुने कुरा हो सिक्स सिक्सेस ओभरमा, अनि त्यो नाइ भन्न सकिँदैन। क्रिकेटमा केही पनि हुनसक्छ। अब नाम सबैले मलाई टाइगर नै भन्छ, सो अब लक्की नै भन्नु पऱ्यो।
यो लोगोको बारेमा के भन्न चाहनुहुन्छ? यो तपाईँकै नाम राखेर बनाइएको हो कि या के हो?
त्यो त थाहा भएन, सायद नामले होइन होला मेबी।
खुसी लाग्यो कि?
अब टाइगर भनेर अब सुदूरपश्चिम सबै अब आफ्नो ठाउँको सबैलाई नै टाइगर नै भनिन्छ, सबैजना त्यस्तै हुन्छ।
मैदानमा तुफान सुदूरको सान, मैदानमा तुफान सुदूरको सान, जित्छौँ हामी सधैँ, जित्छौँ हामी सधैँ, हो पहिचान।
मैदानमा तुफान सुदूरको सान, जित्छौँ हामी सधैँ, ए हो पहिचान। मैदानमा
मैदानमा तुफान सुदूरको सान, मैदानमा तुफान सुदूरको सान, नौ जिल्लाको माला कहिले पनि टुट्ने छैन, बरु ज्यानै जाला हार स्वीकार हुने छैन। मैदानमा तुफान सुदूरको सान, मैदानमा तुफान सुदूरको सान। जय सुदूरपश्चिम, जय रोयल्स।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
आज सुदूरपश्चिम रोयलले जर्सी रिभिल गरेको छ। अब सुदूरपश्चिम रोयल्सको तपाईँ मार्की प्लेयर पनि हुनुहुन्छ, कतिको एक्साइटमेन्ट छ सुदूरपश्चिम रोयललाई लिएर र यो उसलाई लिएर, गेमलाई लिएर?
अब एकदमै एक्साइटमेन्ट छु, किनभने यो नेपालको सबभन्दा ठुलो लिग हो। त्यसमा चाहिँ अब सुदूरपश्चिमबाट आफ्नो होम टाउनबाट खेलिरहेको छु र एकदमै एक्साइटेड छु। अब अरू गेम चाहिँ अब नोभेम्बर 30 हेरौँ।
अहिले जसरी अब सुदूरपश्चिमले आफ्नो तयारी गरिरहेको छ, सँगसँगै सातवटा अन्य टिमहरूले पनि तयारी गरिरहेका छन् जो साथीहरूले तपाईँसँगै बसेर खेलिरहेका छन्। अहिले अब चुनौती चाहिँ कस्तो देख्नुहुन्छ, प्रतिस्पर्धा कतिको कडा हुनेवाला छ यसपालि?
सबै टिम राम्रो छ, आठवटै टिम एकदमै राम्रो छ। र अब हामीले अब ग्राउन्डमा जुन डे म्याच हुन्छ त्यो दिन चाहिँ हामीले कसरी खेल्छौँ, कसरी आफूलाई प्रस्तुत गर्छौँ त्योमा चाहिँ भर पर्छ। तर इक्वली सबै आठवटै टिम राम्रो छ।
दिपेन्द्र सिंह ऐरी भन्ने बित्तिकै अब नेपाली फ्यानहरूले अथवा नेपाली क्रिकेट समर्थकहरूले छुट्टै तरिकाको एउटा तपाईँप्रति माया सद्भाव छ। अब यो सुदूरपश्चिमले चाहिँ यसपालि तयारी कसरी गरिरहेको छ त, भित्री फरक के छ अरूभन्दा भन्ने पनि धेरैको चासो छ। के छ तयारी विशेष चाहिँ सुदूरपश्चिमको तपाईँ भएको टिमको?
अब अहिलेसम्म अब म्यानेजमेन्ट टिमले एकदमै राम्रो कुरा गर्नु भइरहेको छ, कामहरू हरेक प्लेयरहरूसँग कुरा गर्नु भइरहेको छ र आफ्नो ठाउँमा प्र्याक्टिसहरू पनि गरिराख्नु भएको छ। र म पनि अब एज अ मार्केट प्लेयर मलाई पनि प्लेयरहरूले सोधेर अब कुन रोल कहाँनिर के गर्ने हो भनेर त्यो पनि हामी त्यसरी नै भित्रबाट अब त्यो स्ट्राटेजी गरिरहेको छौँ, त्यही हो।
एकछिन दिपेन्द्र,
अहिले
तपाईँको टिममा 6जना तपाईँहरूकै ठाउँको सुदूरपश्चिमको प्लेयरहरू छ होइन, कोच पनि सुदूरपश्चिमको हुनुहुन्छ।
हजुर
अनि तपाईँले जति बेला तपाईँ लक्की नै हुनुभयो सुदूरपश्चिममा जाँदाखेरि, लास्टमा चिटा पर्दाखेरि तपाईँ नै पर्नुभयो होइन।
हजुर हजुर
टिम ब्यालेन्स अब तपाईँले अत्तरियामा पनि पहिला क्याप्टेन भएर बन्नुभएको थियो डिपिएलमा पनि होइन, त्यति बेला पनि सुदूरपश्चिमको धेरै प्लेयरहरू थियो।
हजुर हजुर।
स्पेसल के हुन्छ सुदूरपश्चिमको प्लेयरहरू सँगै हुँदाखेरि फरक टिममा?
अब आफ्नो सुदूरपश्चिमबाट जस्तै अब खेलिरहेको प्लेयरहरू हुन्छ, यस एटलिस्ट मलाई पनि थाहा हुन्छ कि सुदूरपश्चिममा कस्तो क्वालिटी छ, किनभने म पनि सुदूरपश्चिमबाटै खेलेर आएको र सुदूरपश्चिमले लास्टसम्म कसरी लड्छ भनेर। सो त्यही नै हो क्वालिटीहरू।
तपाईँको नम्बर 2 अलराउन्डर होइन, अहिले त नेपाली प्लेयर कुनै पनि प्लेयर पहिलोपटक परेको नम्बर 2मा होइन।
हजुर
अनि त्यसपछि चाहिँ तपाईँलाई जति आशा एक्सपेक्ट हुन्छ नि प्लेयरहरूबाट, तपाईँबाट, त्यसले के प्रेसर छ टिममा?
त्यस्तो केही पनि छैन, आफ्नो काम गरिराख्ने हो। जस्तै अब प्र्याक्टिस गर्ने काम, हार्ड वर्किङ, अब त्यसको पछाडि त्यो काम गरिराख्ने हो। अगाडि अब यो हुन्छ त्यो हुन्छ भनेर प्रेसर गर्नुपर्ने केही पनि कुरा छैन। जे प्र्याक्टिस गर्छौँ त्यही नै अगाडि आउँछ म्याचमा।
जसरी अब यो सुदूरपश्चिम रोयल्सको यो एन्थम सँगै छ, मैदानमा तुफान सुदूरपश्चिमको सान होइन, जसरी तपाईँले वर्ल्ड रेकर्ड तोड्नु भएको छ एउटा इन्डियन क्रिकेटको जो एकदमै ठुलो नेम हो सिक्स सिक्सेस हानेर होइन, यो अहिलेको यो फ्रेन्चाइज, यो सुदूरपश्चिम फ्रेन्चाइजबाट पनि देख्न सकिन्छ तपाईँले सिक्स सिक्सेस हानेको?
अब त्यो कहिलेकाहीँ हुने कुरा हो, 6 सिक्सेस ओभरमा, अनि त्यो नाइ भन्न सकिँदैन, क्रिकेटमा केही पनि हुनसक्छ। सो आगामी दिनहरूमा, आगामी म्याचहरूमा पनि हेर्न सकिन्छ।
किनभने अब तपाईँ सुदूरपश्चिमको मार्की प्लेयर भइसकेपछि एक प्रकारको दर्शकको पनि एस्पेक्ट हुन्छ होइन, किनभने तपाईँको नाम पनि टाइगर छ, यता सुदूरपश्चिम रोयल्सको यो लोगोमा पनि एउटा टाइगरकै ऊ छ होइन। अगाडि सरले पनि भनिराख्नु भएको थियो, यो संजोग हो कि यो तपाईँको नाम टाइगर भएर यो लोगोमा पनि टाइगरको यो राखेको हो?
अब त्यो गोला पर्ता गर्दाखेरि अब एज अ लक्की नै भनौँ न, सुदूरपश्चिमबाटै अब उठाउँदाखेरि त्यही सुदूरपश्चिममै परेँ। अब नाम सबैले मलाई टाइगर नै भन्छ, सो अब लक्की नै भन्नु पऱ्यो।
यो लोगोको बारेमा के भन्न चाहनुहुन्छ? यो तपाईँकै नाम राखेर बनाइएको हो कि या के हो?
त्यो त थाहा भएन, सायद नामले होइन होला मेबी।
खुसी लाग्यो।
अब टाइगर भनेर अब सुदूरपश्चिम सबै अब आफ्नो ठाउँको सबैलाई नै टाइगर नै भनिन्छ, सबैजना त्यस्तै हुन्छ, सो त्यही भएर राखेको होला।
अब प्रशिक्षक पनि हाम्रो सुदूरपश्चिमकै हुनुहुन्छ होइन, अब उहाँदेखि कति एस्पेक्ट गर्नुभएको छ कि हाम्रो टिमले थप उहाँको प्रशिक्षणमा एउटा थप एउटा राम्रो बलियो टिम बनेर चाहिँ अब अरूहरूसँग चाहिँ मैदानमा एक प्रकारको अट्याक नै गर्न सकिन्छ, एकदम टफ कम्पिटिसन गर्न सक्छौँ भन्ने खालको?
एकदम राम्रो छन्। अब हामीले त्यो भित्र ग्राउन्डमा अब प्र्याक्टिस गर्ने कुराहरूमा अब गुरुले हामीलाई भन्नुहुन्छ र त्यही अनुसारले हामी जान्छौँ र म्याचहरूमा अब त्यही भनिहालेँ, ग्राउन्डमा अब जसले राम्रो खेल्छ त्यो दिन जसले पर्फर्मेन्स गर्छ त्यसले नै जित्ने हो। Thank you.
जस्तो अहिले 8वटा टिमहरू छन् होइन, 8वटा टिममध्ये चाहिँ कुनै एउटा बलियो टिम देख्ने एउटा चाहिँ छान्नु पर्यो भने चाहिँ कुन छान्नुहुन्छ त्यस्तो चाहिँ लागेको तपाईँलाई?
टफ कम्पिटेटिभ को छ?
बलियो टिम अब सबै नै छन्। अब लुम्बिनी पनि राम्रो छ, कर्णाली पनि राम्रो छ, पोखरा पनि राम्रो छ। अब कसैलाई पनि अब T20 हो, गेममा केही पनि हुनसक्छ र सो अब कसैलाई पनि अब नराम्रो र राम्रो भन्न मिल्दैन, सबजना बलियो छन्।
अरू टिम राम्रो छ भन्दै भन्दै गर्दाखेरि सुदूरपश्चिम चाहिँ कस्तो लाग्यो त तपाईँलाई? त्यसको त नामै लिनु भएन।
सुदूरपश्चिम पनि एकदमै अब ब्यालेन्स टिम छ र अब जित्नेछौँ हामी, त्यही नै हो। हस्, thank you.
हस्।
Thank you.
हस्, thank you.
So Sudurpashchim रोयल्सको चाहिँ एन्थम सङ जुन छ होइन, त्यसमा विशेष गरी उहाँहरूको भूमिका सुन्नेहरूले सुनिसक्नु भएको छ होइन, देख्नेहरूले पनि देखिसक्नु भएको छ। सुरुमा म यतैबाट जान्छु होइन। विशेष गरी चाहिँ हुन्छ नि देशलाई एउटा पहिचान दिने पनि सङ्गीत रहेको छ नि त यो त होइन, किनभने भोलिको दिनमा बज्ने सुन्ने गीत हो होइन। कस्तो लागिरहेछ एक्सपिरियन्सबाट जान्छु म।
एकदम मजा आइरहेछ यो काम गर्न। जे होस् एउटा आफ्नो अफिसियलसँग मात्रै पब्लिकसँग अझ कमर्सियलहरू बढी गरिरहेको थिएँ अनि तर जे भए पनि सुदूरपश्चिमको रिप्रेजेन्ट गरिरहेको थिएँ हरेक गीतहरूबाट। यसमा पनि सुदूरपश्चिम रोयल्सलाई as a creator, as a artist, as a आफ्नो चाहिँ सिङ्गर होइन, के दिन सकिन्छ त भने मेरो साइडबाट, हाम्रो साइडबाट चाहिँ एउटा एन्थम सङ उहाँहरूले पनि एउटा हाम्रो अप्रोच गर्नुभयो, जहाँसम्म बेस्ट र त्यहाँको कलर आउने तरिकाले र त्यहाँको एउटा जब कि त्यहाँको ओरिजिनल होइन लोकल चिजहरूलाई प्रमोट सहित एउटा ऊर्जा सहितको एउटा प्लेयरलाई गाना बज्दाखेरि एउटा ऊर्जा सहितको एउटा के गरौँ भनेर प्लानिङ गऱ्यौँ, डिजाइन गऱ्यौँ र हामीले फाइनली गीत रिलिज गरेका छौँ र धेरैको राम्रो रेस्पोन्स आइरहेछ, मजा आइरहेछ।
ओके, सो अघि तपाईँले कसलाई भनिरहँदाखेरि चाहिँ सुनिरहेको थिएँ, यही गीतको लागि चाहिँ कति दिनदेखिबाट निन्द्रा पुगिरहेको छैन होइन, सुनिरहेको थिएँ मैले। तपाईँको एक्सपिरियन्स पनि सुनौँ न।
यस्तो भयो, यो टिमसँग चाहिँ हामी सुरुवाती दिनदेखि नै सँगसँगै छौँ होइन। यो चाहिँ अलि 2 दिन अघि चाहिँ जर्सी रिभिल र यो एन्थमसँग रिलिज गर्ने भनेर चाहिँ घोषणा गर्नुभएको थियो, डेट फिक्स भएको थियो। तर त्यो भएर चाहिँ हामीसँग जम्मा 2 दिन पनि बाँकी थिएन, यो गीत अनि भिडियो बनाउनु पर्ने थियो। अब 2 दिन पनि छैन, अब एउटा टिमवर्कमा काम गर्दाखेरि त धेरै काम हुन्छ नि त। त्यही भएर चाहिँ इभन अहिले भर्खरै बिहान 10 बजे मात्रै हामीले यो काम सकेका हौँ। 3-4 दिनदेखि चाहिँ राति 11:30 12 होइन, बिहानको 10-11 बजेबाट हामी ननस्टप काम गरिरहेछौँ यो विषयमा। र पछिल्लो समय सुदूरपश्चिम रोयल्स जुन अब ब्रान्ड नै एउटा एक किसिमको छ नि, अहिले गीत सुन्ने बित्तिकै एकदम धेरै इनर्जी आउँछ। मेन त खेलाडीहरूलाई इनर्जी र युवादेखि लिएर खेलप्रति रुचि राख्ने अललाई गीत सङ्गीतको माध्यमबाट चाहिँ हामीले चाहिँ एकदमै धेरै मोटिभेट गर्ने, खेलका लागि होइन, जित्नका लागि चाहिँ एकदमै धेरै हौसला दिनका लागि चाहिँ हामीले यो गीत बनाएका छौँ। आशा छ सबै दर्शकहरूले, सुदूरपश्चिमवासीहरूले चाहिँ र अल नेपालले चाहिँ यो गीतलाई चाहिँ मन पराइदिनु हुनेछ।
ओके, विशेष गरी गीतबाट अलिकति नजाम होला होइन, गीतबाट अलिकति नजाम होला होइन, के छ गीतलाई चाहिँ सोसियल मिडियामा चाहिँ कतिको साथ मिलेछ तपाईँको तर्फबाट?
मलाई त बवाल लाग्यो, त्यही मैले भने जस्तै म के भन्नु ल सोचिरहेको थिएँ, तर इनर्जी छ नि यो उहाँहरूले गाइरहनु, उहाँले रेगुलर सुनेर होला सायद त्यो आङ उहाँहरू के भयो त्यो सुन्ने बित्तिकै मेरो त आङ त एकदम जिरिङ्गो भयो होइन। मैदानमा तुफान सुदूरको सान जो छ नि, त्यसपछि गएर त्यहाँ जब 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 के अरे
9 जिल्लाका
विजयी भव,
विजय भव,
ए जय जय भव,
जय जय सब विजयी भव।
जय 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 सब विजय भव जुन छ नि, त्यो शब्दले पनि धेरैलाई चाहिँ मिनिङफुल, त्यसको धेरै ठुलो मिनिङ छ। त्यसैले यो गीत होइन, यो त एक किसिमको प्रार्थना जस्तो, नेसनल एन्थम जस्तै यो सुदूरपश्चिमको चाहिँ एउटा चाहिँ क्रिकेटको सुदूरपश्चिम के अरे रोयल्सको चाहिँ यो एन्थम, जुन एन्थमले हरेक घरमा, सुदूरका हरेक घरमा चाहिँ यसले चाहिँ आफ्नोपन, क्रिकेट मन नपराउनेलाई पनि यो चाहिँ सुन्न मन लाग्नेछ।
एक्ज्याक्टली।
अब केही समयपछि, अब केही दिनपछि टिकटक रिल्सहरूमा सुदूरपश्चिमको क्रिकेट नजानेकाले पनि यो गीतहरूमा रिल्स बनाउनेछन् र उनीहरूले चाहिँ टिकटक बनाउनेछन् भन्ने चाहिँ मलाई लागेको छ। किनभने यो गीतमा ताल पऱ्यो भने तिहार गइसक्यो, नत्र तिहारभन्दा अगाडि आएको भए यो नाच्थे मान्छेहरू होइन, तिहारमा नाच्थे होला, भाइदिए तिहारमा नाच्थे होला, देउसी भैलो खेल्ने नाच्थे होला।
भाइटिकामै त होइन, तिहारमा
त्यसैले बवाल छ, यो दामी छ, राम्रो मेकिङ भएको छ। हुन त उसै पनि उहाँहरूको टिम बवाल नै हो, यसमा त झन् अब के नै प्रतिक्रिया दिन सकिन्छ र म बाहिरबाट हेर्दाखेरि बवाल लाग्छ।
बवाल लागेको छ।
हजुर,
ओके, सो तपाईँको के छ एक्सपिरियन्स सुनौँ होइन, किनभने आफूले आफ्नो गीतमा अब यसरी उहाँले पनि तारिफ गर्नुभयो नि त होइन, जोस जाँगर एउटा आइरहेको छ, ऊर्जा आइरहेछ भनेर होइन, तपाईँको नि एक्सपिरियन्स सुनौँ न त।
टोटल्ली टिमवर्क हो होइन, एकजनाको दिमागले गरेको छैन, धेरै सम्मिश्रण हुँदै हुँदै यो छानिँदै आएको भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि त्यो मिठो आएको होला जस्तो लाग्छ मलाई होइन। मेरो अनुभव चाहिँ अब त्यो हामीले जुन काम गर्दा गर्दै एउटा टेबल औँलाले टेबल ठटाउँदै होइन टेम्पो टाइपको फिल गर्दाखेरि चाहिँ इनर्जी आइसकेको थियो। जब त्यो एज अ म्युजिक एरेन्ज भएर हामीले त्यो साउन्ड गर्दाखेरि त अभियसली हामीलाई त सुनि नै भयो। अब अडियन्सको कुरा रह्यो, हाम्रो टार्गेट चाहिँ के हो भने सङ स्टार्ट हुने बित्तिकै हाम्रो कम्युनिटी एज अ 9 जिल्लाको जुन सुदूरपश्चिम र अखण्ड सुदूरपश्चिम छ त्यो भाइब्स चाहिँ ट्याक्कै पूर्वको मान्छे पनि सुदूरपश्चिम छिरिहालोस् भन्ने चाहिँ हाम्रो एउटा चाहिँ लक्ष्य थियो। अब त्यहाँनिर हामी कति मिट भयो त्यो त अब सुन्ने अडियन्सले नै भन्छ होइन। आफूलाई चाहिँ इनर्जी र क्रिकेट मनपर्ने भएको कारणले हरेक गेमहरू नछुट्ने र क्रिकेटसँग एउटा छुट्टै खालको लगाव र यो चाहिँ सुदूरपश्चिम रोयल्ससँग एसोसिएट भएर यसरी काम गर्दाखेरि अझै हामी सुदूरपश्चिमको गायन क्षेत्रमा केही गरिरहेको नयाँ जोसजागर भएका हामी केही साथीभाइहरूले गर्दाखेरि चाहिँ झन् मजा आयो। अनि मेबी आज यहाँ जर्सी रिभिल पनि थियो, जर्सीको त्यति ताली आएको जस्तो लाग्यो, हाम्रो एन्थमको चाहिँ एकदमै ताली आएको थियो, हामी चाहिँ खुसी थियौँ, हामी यहाँ पछाडि बसिरहेको थियौँ,
गाइदिनुहोस् न है।
अब एकचोटि त सुन्नै पनि पर्छ यहाँ, एकचोटि सुन्नै पनि पर्छ।
मजा आएको थियो। सो thank you सबैलाई धेरै। अब यो आजबाट सर्वत्र बजारमा भनौँ न सुदूरपश्चिम रोयल्सको सबै ठाउँबाट अपलोड हुन्छ, सुन्नुहोला र प्रतिक्रिया दिनुहोला। अझै यो काम अब अझै सुदूरपश्चिम रोयल्सलाई चाहिँ एनपिएलमा जसरी हाम्रो गीतले एउटा सफलता पाउँदै गर्दाखेरि चाहिँ सुदूरपश्चिम रोयल्सले पनि यो ट्रफी जितेर चाहिँ हाम्रो गीत पनि सँगसँगै बजाउन पाऊँ। Thank you so much. त्यो चाहिँ पक्कै घन्किनेछ मैदानमा तुफान सुदूरको सानो।
अहिले चाहिँ यहाँ घन्किन्छ कि घन्किँदैन त, किनभने तिनैजना हुनुहुन्छ होइन, अलिकति घन्काइदिनु।
जय जय सब विजयी भव, जय जय सब विजयी भव, जय जय सब विजयी भव।
विजयी भव, जय जय सब विजयी भव, जय जय सब विजयी भव।
मैदानमा तुफान सुदूरको सान, मैदानमा तुफान सुदूरको सान, जित्छौँ हामी सधैँ, जित्छौँ हामी सधैँ, हो पहिचान।
मैदानमा तुफान सुदूरको सान, जित्छौँ हामी सधैँ, ए हो पहिचान, मैदानमा तुफान
मैदानमा तुफान सुदूरको सान, मैदानमा तुफान सुदूरको सान।
दामी।
नौ जिल्लाको माला कहिले पनि टुट्ने छैन, बरु ज्यानै जाला हार स्वीकार हुने छैन। मैदानमा तुफान सुदूरको सान, मैदानमा तुफान सुदूरको सान। जय सुदूरपश्चिम, जय royals.
दामी, Jay Jay Cricket,
Jay Sudurpashchim royal.
यो
दामी।
Thank you so much.
Thank you, thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।